प्रतिभाका खानी दुई बाल कलाकारलाई तपाईहरूमाझ लिएर उपस्थित भएको छु। राम्रो डान्स गर्ने यी दुई बाल कलाकार चलचित्र हेलो जिन्दगी मार्फत नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका छन्।
राजेश हमाल। अनि डायलग चाहिँ साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
अनमोल केसी।
अनमोल केसीको एउटा डायलग गरिदिनु न त।
गाडी लागेको होइन, भैँसे लागेको हो। मेरो चाहिँ आमा चाहिँ पहिला जानुभएको थियो कोसँग, अनि मैले चाहिँ आमा नजानु नजानु, मलाई छोडेर नजानु भन्दा भन्दा आमा जानुहुन्छ।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
Vishal Chautari TV हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु म विशाल राई। आज भने अलि फरक अनि प्रतिभाका खानी दुई बाल कलाकारलाई तपाईहरूमाझ लिएर उपस्थित भएको छु। राम्रो डान्स गर्ने यी दुई बाल कलाकार चलचित्र हेलो जिन्दगी मार्फत नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका छन्। यी दुई बाल कलाकारको प्रतिभा तपाईहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। आउनुहोस्, यी दुई बाल प्रतिभासँग गरिएको कुराकानी हेरौँ। ओके, स्वागत छ।
नमस्ते।
ओके, सुरुमा चाहिँ तपाईँहरूको नाम भनिदिनु न त।
नमस्ते, मेरो नाम हो नमन थापा।
अनि तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ राहुल विके।
ओके, तपाईँहरू चाहिँ काठमाडौँ आउनुभएको कति समय भयो?
लगभग 2 दिन
लगभग 3 दिन।
3 दिन भयो।
3 दिन।
घर चाहिँ पोखरा है? ओके, यहाँ चाहिँ कोसँग आउनुभयो नि?
यहाँ
म यहाँ अङ्कलसँग आएको।
र म यहाँ मम्मीसँग आएको।
काठमाडौँ चाहिँ अनि किन आउनुभयो त?
हामी चाहिँ काठमाडौँ फिल्मको सुटिङको डबिङ गर्न आएको।
हिरो भइसक्नु भयो है? कस्तो लागिरहेछ त हिरो भन्दाखेरि?
मलाई एकदम राम्रो लाग्छ।
हो, पछि गएर हिरो चाहिँ को जस्तो बन्ने तपाईँ?
के अरे राजेश हमाल। अनि डायलग चाहिँ साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
ओके, अब हाम्रो क्युट बाबुको पनि पालो आइसक्यो होइन, हाँसेर बसिराख्नु भएको छ। ल, तपाईँलाई मनपर्ने हिरो चाहिँ को हो त?
अनमोल केसी।
अनमोल केसीको एउटा डायलग गरिदिनु न त।
गाडी लागेको होइन, भैँसे लागेको हो।
वाह वाह वाह, पछि गएर अनमोल केसी जस्तै बन्ने हो?
अँ।
अनि डान्सहरू पनि गर्नु आउँछ भने होइन?
अँ।
अनि डान्स चाहिँ कतिको आउँछ त, के छ? हामी एकछिनमा त्यो पनि हेर्नेछौँ। कहाँ सिकेको डान्स चाहिँ?
म डान्स पहिला डाम्फे मुनालमा सिकेको, त्यहाँदेखि बिटुरीमा सरेको।
अनि अनमोल केसीलाई पनि डान्स गर्न सिकाउने हो कि के हो?
अँ।
तपाईँहरूको डान्स पनि हामीले हेरिसकेका छौँ, एकदम राम्रो डान्स गर्नुहुँदो रहेछ होइन। अब चाहिँ हामी हेलो जिन्दगीको विषयमा चाहिँ कुरा गर्छौँ। तपाईँहरूले हेलो जिन्दगीमा काम पनि गर्नुभयो, कस्तो भयो त, कतिको रमाइलो भयो काम गर्दा?
एकदम रमाइलो आयो।
मजा आयो।
है, पालै पालो दिनु त ल, कस्तो भयो तपाईँलाई?
उसले भन्नु नि पहिला।
ल
मलाई चाहिँ एकदम मजा आयो। अनि त्यहीँदेखि सरहरूले यसो खाजा पनि खुवाइदिनु भयो।
मजा भयो। ओके बाबुको
मलाई मजा नि आयो, दुःख नि लाग्यो। सरहरूले धेरै माया पनि गर्नुभयो, खाजा पनि खुवाइदिनु भयो। अनि त्यसैलाई सरहरूलाई म thank you भन्न चाहन्छु।
अनि डाइलग चाहिँ के के छ त हेलो जिन्दगीमा तपाईँहरूको?
मेरो साथी विजयले चाहिँ ब्रेड र जुस चोरेको हुन्छ, अनि ऊ चाहिँ भागेको हुन्छ, हामीलाई तिनवटा दाइहरूले लखाटेको हुन्छ। अनि उसले चाहिँ विजय अक्कले पछि छिटो आइज, छिटो तालबराईमा आइज भन्छ विजय। अनि मैले चाहिँ विजय त जा, म आइरहेको छु, तालबराईतिर जा भनेको हुन्छु। अनि फेरि त्यसले उसले पनि त्यही भन्छ, मैले पनि त्यही भन्छु। अनि जाँदा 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 एउटा टुरिस्टसँग भेट हुन्छ। अनि केटाले चाहिँ, टुरिस्ट केटाले चाहिँ अनि स्टप स्टप भन्छ। अनि त्यो तिनवटा दाइहरूले चाहिँ he stole my bread भन्छ। अनि पछि चाहिँ अनि केटीले चाहिँ पैसा दिन्छ।
तपाईँको चाहिँ के थियो?
मेरो चाहिँ आमा चाहिँ पहिला जानुभएको थियो कोसँग, अनि मैले चाहिँ आमा नजानु नजानु मलाई छोडेर नजानु भन्दा भन्दा आमा जानुहुन्छ।
ए ए
अनि म त्यहीँ रोएर बस्छु।
ओके। अनि
अरू
अरू कामहरू गर्दाखेरि कतिको कराउनु भयो त डाइरेक्टरले?
धेरै कराउनु भएन,
धेरै त कराउनु भएन।
धेरै कराउनै परेन?
अह ठिक्कको ठिक्क।
कति
अनि माया चाहिँ धेरै गर्नुभयो।
कति कति टेकसम्म चाहिँ अनि खायो तिमीहरूले?
धेरै खाएन, बिहान एकचोटि अनि दिउँसो टेक मतलब
ब्रेकफास्ट होइन, टेक टेक सुटिङमा टेक भनेको मतलब कतिचोटिमा चाहिँ ओके हुन्थ्यो सुटिङ गर्दाखेरि?
3-4 चोटि लगभग।
3-4 चोटिमा भइहाल्थ्यो है। ओके। अनि अरू तिमीहरू चाहिँ जस्तो फिल्ममा अब को चाहिँ बिक्की, को चाहिँ तोक्मे चाहिँ हुन्छ त?
सानोमा चाहिँ ऊ विजय हुन्छ, म अक्कले हुन्छु। ठुलो भएपछि ऊ बिकी जोशी हुन्छ, म चाहिँ तक्मे बुढो।
तक्मे बुढोको चाहिँ क्यारिकेचरहरू अनि तक्मे बुढो चाहिँ कतिको मनपर्छ तपाईँलाई?
तक्मे बुढा चाहिँ मलाई एकदम मनपर्छ। अनि उसको चाहिँ मेरी भाषा मैले एकदम धेरै हेर्छु। अनि उसले भने जस्तै एउटा कथा भन्न चाहन्छु। लाखे हो नानी बाबुहरू, तपाईँहरूलाई म 19 फाउन्टेनको एउटा कथा सुनाउँदैछु। एका देशमा एउटा बाँदर र कुहिरो थियो अरे। अनि बाँदर चाहिँ धनी, कुहिरो चाहिँ गरिब थियो अरे। अनि एक दिन बाँदर चाहिँ रुखमा केरा खाँदै बसेको थियो अरे। अनि कुहिरोलाई चाहिँ भोक लाग्थ्यो अरे। अनि कुहिरो चाहिँ जाँदा जाँदा बाँदरलाई देखेछ अरे। अनि बाँदरसँग बाँदर दाइ बाँदर दाइ केरा दिनु भनेछ अरे। अनि इस त्यसलाई तँलाई उता जा भनेछ अरे बाँदरले चाहिँ। अनि कुहिरोलाई नि के भनौँ के भनौँ के भनौँ भनेछ अरे है। अनि दिन दिन चाक दिन दिन चाक कुहिरेको ए बाँदरको रातो चाक भन्दैछ अरे है। अनि बाँदरलाई नि बिल्ला उडाउँछस् मेरो भनेछ अरे। अनि बाँदरलाई नि के भनौँ के भनौँ के भनौँ भन्छ अरे। अनि दिन दिन चाक दिन दिन चाक कुहिरेको कुहिएको चाक भन्दैछ अरे। धन्यवाद।
ओके, अब तपाईँलाई चाहिँ विल्सन विक्रम तोक्मे बुढाको चाहिँ के के गर्नु आउँछ त?
मलाई एक्टिङ गर्न आउँछ।
ओके ल सुनौँ न त तपाईँको।
आहै
आहै लाखे नानी बाबुहरू, म 19 फाउन्टेनको कथा सुनाउँदैछु। म जस्तो एउटा बुढो मान्छे थियो, ऊ केटकेटीमा मऱ्यो अरे।
उहाँले चाहिँ सुरुमा मन्दिरमा चाहिँ आज उसको बुढीलाई, उसको श्रीमतीलाई चाहिँ आज मेरो साथी विदेशबाट आउँदैछ भनेको हुन्छ। अनि पछि साथी आएपछि चाहिँ खै त नि बहिनी भन्छ। अनि बिकीले चाहिँ उसले चाहिँ अनि आफ्नो श्रीमती ल्याउँछ। अनि पछि दुइटैले नमस्ते गर्छ। अनि तक्मे बुढोले चाहिँ प्रियङ्का कार्कीको चाहिँ प्रेग्नेन्ट हुन्छ। अनि तक्मे बुढोले चाहिँ उसको पेट छुन्छ। अनि पछि चाहिँ ढिसुम्म किक हान्छ भाइले चाहिँ। अनि अय्या यसले त के को हाने त आम्मामा भनेर ह ह ह ह ह गरेर हाँस्नुहुन्छ।
ओके, प्रियङ्का म्यामको, प्रियङ्का दिदी कि म्याम भन्नुहुन्छ तपाईँ?
मैले म्याम
म्याम पछि गएर उहाँसँग पनि काम गर्ने मन छ?
छ।
ओके, उहाँको लागि एउटा डायलग भनिदिनु न त, एउटा गीत गाइदिनु न त।
5 6 7 go।
पानी पर्यो सरर छाना भर्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको रहर, हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन, पानी पर्यो सरर छाना बज्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको रहर।
पानी पर्यो सरर, छाना बज्यो धरर, हिजोको विपना आज भएछ सपना, बितेको यो जीवन। पानी पर्यो सरर, छाना बज्यो धरर। Thank you.
Okay ल, विशाल चौतारी टिभीलाई चाहिँ तपाईँहरूले टाइम दिनुभयो, धन्यवाद।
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 नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।